अनि ससुरालीमा त्यसो भागमभाग गर्दा के गर्नुभयो?
साथीलाई अब जीवनसाथीको रूपमा पाउँदा
त्यो बखतजी चाहिँ तपाईँहरूले नै बखतजीलाई कतै काम लगाइदिएको थिएँ भन्ने कुराहरू सुने नि अघि, हो हुन्छ अथवा हुँदैन भन्छन् यो कुरा।
यता पनि अलिकति असन्तुष्टि चाहिँ जनाउनु भएको थियो। केटालाई हेरेको छैन, केटाको परिवारसँग गफगाफ गरेको छैन। त्यो अलिकति बच्चा बस्ने ठाउँ चाहिँ अलिकति सानो लिएर भेटा, केटासँग भेटौँ, परिवारसँग भेटौँ। राम्रो पनि छैन मेरो परिवारमा होइन। मलाई चाहिँ एउटा जागिर खोजिदिनु पर्यो, अब डान्स बार या मा अथवा क्लबमा डान्स गर्ने मात्रै हो। अब यता एउटा अब केटीसँग चक्कर रहेछ क्यारे अलिकति, अनि त्यही लभ गराएको केटी यही रहेछ क्यारे, ए अहिले प्रतिभा नै रहेछ क्यारे।
नमस्ते, म मेघा केसी, यहाँहरूलाई स्वागत छ ओपेरा ट्युन्समा। आज मसँग हुनुहुन्छ नवविवाहित जोडी हुनुहुन्छ। पछिल्लो समय उहाँहरू युट्युबमा एकदम छाइ पनि राख्नु भएको छ, रुकमनीजी, त्यसै गरी उहाँको हस्बेन्ड हुनुहुन्छ रुकजी। आउनुहोस्, उहाँलाई ओपेरा ट्युन्समा स्वागत गराउँछु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कस्तो हुँदैछ म्यारिड लाइफ? यताबाट जाउँ।
अहिलेसम्म एकदम रमाइलो। अब मिडियासँग चाहिँ इन्टरभ्यू दिइरहेको छु, एकदम खुसी लागिरहेको छ।
अनि यता कस्तो हुँदैछ, कस्तो लाग्दैछ?
यता पनि राम्रै छ। अब अहिलेसम्म अब मिडियाले पछ्याइरहनु भएको छ होइन। अब इन्टरभ्यू यताउति भ्याइ नभ्याइ छ भन्नु पर्यो।
भनेपछि एकदम रमाइलो भइरहेछ, इन्टरभ्यूहरू भ्याइ नभ्याइ हुँदा पनि रमाइलो, एकदम बिजी फिल गर्नुभएको छ।
हजुर।
कहिले सोच्नु भएको थियो 7 वर्षदेखिको लभ चाहिँ विवाहमा परिवर्तन होला भनेर?
यो लभलाई हामीले विवाहमा करिब करिब टुङ्ग्याउने नै निचोटमा थियो, अब टुङ्ग्याइसक्यो।
सोच्नु भएको थियो उहाँ चाहिँ लाइफ पार्टनर हुनुहुन्छ, हुन सक्नुहुन्छ भनेर कहिले सोच्नु भएको थियो अथवा साथी मात्रै के सोच्नु?
त्यो पहिला त अब त्यही सोचेर नै लभ गरिया भन्नु पर्यो है। अनि तर एकदम आफ्नो एकदम राम्रो साथीलाई अब जीवनसाथीको रूपमा पाउँदा एकदम खुसी लागेको छ।
भनेपछि एकदम खुसी हुनुहुन्छ साथीलाई जीवन साथीमा परिवर्तन गर्दा।
हजुर।
अनि घर परिवारको सहयोग सपोर्ट कतिको छ यहाँलाई यताबाट?
अब मेरो चाहिँ के भने जात भातको कुरो भन्दा पनि मन मिल्नु पऱ्यो। जात भातले केही गर्दैन, मन मिलेपछि सबै चिज राम्रो हुन्छ। तिमीलाई कुन जात जे ल्याए पनि हाम्रो घरमा एकदम राम्रो छ, तिमीलाई मनपर्छ भन्नु नै मेरो मन पर्नु भन्ने कुरो भयो घरमा। अनि मैले हुन्छ भने।
जाति चाहिँ के इन्टरकास्ट हो तपाईँहरू?
म इन्टरकास्ट, उहाँ खड्का, म छेत्री,
उहाँ कुन? ओहो, खड्का छेत्री भनेको एउटै होइन र?
छेत्री खड्का,
खड्का हो के?
खड्का
खड्का भनेकै छेत्री हो भन्न खोजे मात्र हो।
ए, खड्का भनेकै छेत्री हो अनि छेत्री भनेकै एउटै त हो नि, होइन र?
एउटै हो, म तामाङ।
ए ओके ओके, खड्का, त्यही त मलाई टाउको घुमाइदिनु भयो एकचोटि। उहाँ छेत्री म खड्का भने कि के भने, ए जोक्स गरिदिनु भयो है, रमाइलो गरिदिनु भयो, एकछिन घुमाइदिनु भयो मलाई होइन। ओके, इन्टरकास्ट रहेछ। ओके, भनेपछि उहाँको परिवारबाट केही छैन, राम्रो बुहारी चाहियो भन्ने मात्रै थियो। अनि यता के भन्नुहुन्थ्यो परिवारले?
यता पनि अलिकति असन्तुष्टि चाहिँ जनाउनु भएको थियो, यत्रो वर्षसम्मको तिमीहरूको लभ रहेछ होइन, खै हामीलाई चाहिँ घरमा यत्रो समयसम्म इन्फर्म पनि भएन, अहिले भर्खर आएर मात्रै अलिकति डिसिजन गर्न पनि गाह्रो भयो। अब भेटघाट गर्न पनि अलिकति उ भयो। अब हाम्रो चाहिँ नि अब यो अहिले सम्मेलन आइरहेको छ चाँडै नै फागुनमा, त्यसैको लागि तयारी गर्नुपर्छ, बरु मङ्सिर कहाँ फेरि त्यतिखेर झन्झट हुन्छ भनेर अनि अहिले माघेमा बिहे गरेर छिनोफानो गरिदिउँ भनेर मैले घरमा प्रेसर गरेको नि त। अनि यति छिटै कहाँ हुन्छ, केटालाई हेरेको छैन, केटाको परिवारसँग गफगाफ गरेको छैन, ए अन्तर्जात रहेछ। अब नेपाली अब हाम्रो छेत्री बाहुन ठेट भन्दा भोटले भन्छ नि होइन रहेछ। अब के अरे साथीभाइ अब दाजु इष्टमित्र अब ले के भन्ने हुन्, दाजुभाइ खलकले के भन्ने हुन् भन्ने जस्तो अलिकति असन्तुष्टि थियो। अनि त्यसपछि त्यसमा मैले आफूलाई त जसरी भए पनि विवाह त्यही पनि चाँडै गर्नु थियो। अनि घरमा मैले अब एकदम कन्भिन्स गरेँ होइन, अनि सम्झाइ बुझाइ गरेर अनि त्यहाँबाट अनि पछि ल हुन्छ ठिकै छ, अब जे हुनु भइहाल्यो, त आफै खुसी छ भने लिएर भेटा, केटासँग भेटौँ, परिवारसँग भेटौँ भन्नुभयो। अनि भेटघाट भएर अनि दुइटै परिवार मिलेर अनि मङ्सिर 26 गते चाहिँ बिहे गऱ्यौँ।
भनेपछि परिवार लभ भए तापनि परिवारसँग भेटेर कुराकानी गरेरै बिहे गर्नु,
हजुर, लभ प्लस एरेन्ज भयो नि त।
एरेन्ज
लभ प्लस एरेन्ज भयो होइन अन्तिममा चाहिँ,
हजुर हजुर।
अन्तिममा।
किनभने लभ गरे हो भनेर आफू आफै बिहे गर्नु भएन, परिवारलाई भेटाएर बिहे गर्नु।
हजुर हजुर।
लभ प्लस एरेन्ज म्यारेज है। उहाँ चाहिँ होचा पुड्काको एउटा संस्था छ, त्यहाँनिर आबद्ध हुनुहुन्छ। के के हुनुहुन्छ अरे पोस्ट यता? हजुर, यता
म उपाध्यक्ष।
म महासचिव।
महासचिव हुनुहुन्छ है। जोडी एकदमै राम्रो छ, पोस्ट पनि त्यही अनुसार म्याचिङ म्याचिङ रहेछ होइन। सो अनि घर परिवारको कुरालाई यहीँ छोडेर जस्तै होचा पुड्काहरूको चाहिँ बच्चा जन्मिने चाहिँ अलिकति गाह्रो हुन्छ अथवा हुँदैन भन्छन्, यो कुरा सत्य हो?
त्यो कस्तो भने अलिकति उनीहरू कस्तो भने होचापुरका व्यक्तिहरूको चाहिँ अलिकति ठुलो मान्छे अरू नर्मल व्यक्ति सरह चाहिँ कस्तो हुन्छ नि, यो जिउको स्ट्रक्चर छोटो हुने भएको भएर त्यो अलिकति बच्चा बस्ने ठाउँ चाहिँ अलिकति सानो, अलिक साँघुरो भएको भएर चाहिँ अलिकति अप्ठ्यारो हुने हो। त्यस्तो हुँदै नहुने भन्ने पनि हुँदैन होइन। कोही कोहीमा चाहिँ त्यस्तो अब 99%मा चाहिँ हुन्छ, कोही कोही अब 1% चाहिँ नहुन पनि सक्छ। तर त्यस्तै हो, अलिकति गाह्रो, एकदम क्रिटिकल चाहिँ एकदम क्रिटिकल हुन्छ क्या। बेड रेस्ट धेरै चाहिन्छ है। अनि अब जाँच्ने नि अब टाइम टाइममा हप्ता दिन 15 दिनमा जाँचाइरहनुपर्छ, अनि हप्ता हप्ता दिनमा बोलाउँछ, प्राय गाह्रो छ।
भनेपछि क्रिटिकल छ, हुन्छ सिचुएसन चाहिँ, धेरै बेड रेस्टहरू चाहिने, मेडिकल चेकअपहरू अफनली जानुपर्ने हुन्छ भन्नु।
हजुर हजुर, एकदम। अरू नर्मल्ली त अब 1 महिना 2 महिना 3 महिनामा जान्छ होइन, हाम्रो चाहिँ अब हप्ता दिन 15 दिन, हप्ता दिन 15 दिनमा प्राय बोलाइरहन्छ क्या।
के छ एउटा आइमाई मान्छे अथवा एउटा म्यारिड वुमन भइसकेपछि बच्चा बच्चीको रहर हुन्छ भन्छन्, तपाईँलाई चाहिँ के छ त्यो विषयमा?
अब अभियसली त्यो त जसलाई पनि हुने नेचुरल कुरा नै हो होइन, अनि जसलाई पनि खुसी त लागिहाल्छ। जे होस् मलाई पनि एकदम इच्छा लाग्छ, खुसी छु, खुसी लाग्छ।
अब कहिलेसम्म देख्न पाउने त दुईजनाबाट तिनजना भएको
यो लक्ष्य 2
अब
भित्र अथवा 2 वर्षपछि?
वर्षभित्र, 2 वर्षपछि नै होला।
त्यस्तो पहिला भित्र भन्नुभएको थियो, पछि पछि भन्नुभयो,
होइन, अहिलेसम्म 2 वर्ष नै, अहिले जति पनि मिडियाहरूले सोध्नु भएको छ 2 वर्षपछि नै भनेको छु।
पछि नै भन्नुभएको छ। ल हामीले 2 वर्ष
होइन, किनभने सबै मिडियालाई एकदम हतार छ अरे होइन, फेरि
कस्तो हुनुहुन्छ जोडी यस्तो छ कस्तो होला भन्ने हुन्छ नि त हामीलाई नि। अब तपाईँहरूलाई देखिरहेपछि त्यही भएर अरूले नि त्यही भन्नुभयो होला।
त्यही होला सायद।
ए
ओके, अनि फर्दर प्लान कसरी जाने विचार गर्नुभएको छ तपाईँ चाहिँ? कसरी लाइक अगाडि अब भाइरल त हुनुभयो होइन, भाइरल भएपछि केही हुन्छ नि त, भाइरल भएपछि त एउटा सेलिब्रेटी जस्तै भइसक्नुभयो, भाइरल मध्येको सेलिब्रेटी होइन, त्यो भएपछि कसरी जाने भन्ने विचार छ तपाईँलाई यताबाट?
अब यो मलाई चाहिँ भाइरल जस्तो लाग्दैन होइन, किनकि मैले भाइरलै हुनु थियो भने मैले रिपोर्टर्स क्लबमा पत्रकारहरूलाई निम्ता गरेर नै बिहे गर्न सक्थेँ होइन।
हजुर हजुर हो,
अनि सङ्घका चाहिँ पूर्व अध्यक्षदेखि लाखौँ मेरा सदस्यहरूलाई मैले बोलाउन सक्थेँ।
ल्याउन सक्नुहुन्थ्यो।
तर के भने अब दुई परिवारको बिहेलाई किन होइन मिडियामा ल्याउनु भनेर मैले अब गुहेश्वरी मन्दिरमा उनको परिवार, मेरो परिवार र मामाहरू लगायत र सङ्घका साथीहरू, अध्यक्षहरू, अनि मैले सन्दीप भाइले बोलाएको थिएँ। अनि सन्दीप भाइ चाहिँ हाम्रो पहिलादेखि चिनजान, त्यही कारणले सन्दीप भाइले बोलाउँदाखेरि सन्दीप भाइले चाहिँ अब सानो भिडियो गरेर हालिदिनु भएको रहेछ। त्यही भिडियोले गर्दा आज दर्शकहरूले हामीलाई रुचाइदिनु भएको छ, त्यस सँगसँगै मिडियाहरूले हामीलाई माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ।
जस्तै तपाईँ बिहेपछि ससुराली त जानुभयो होला,
गइयो
अब गइयो तर त्यति बस्न पाएको छैन।
कति दिन बस्नुभयो?
एक रात अँध्यारोमा 7-8, अब यहाँ इन्टरभ्यू सकेर जाँदा 7-8 बज्यो, अनि हामी बिहान चिया सिया खाएर हिँडिहाल्यौँ। फेरि त्यहाँ काम थियो कि, अनि त्यही
पुरा भागम भाग भयो।
भागम भाग।
होइन, इन्टरभ्यू दिएर त झन् फाइदा भइरहेछ हनिमुन। अब जानुहुन्छ छिट्टै होइन हनिमुन?
अब जाने चाहिँ हो, अब सकेसम्म मिडियालाई ब्याक नगरिकन मिडियालाई टाइम नै दिएर जुन दिन आफ्नो अलि मिडिया कम कम हुन्छ त्यस दिन चाहिँ ल है मिडियाकर्मीहरू हामी चाहिँ
जाने हो अब 1-2 दिनमा। हामी त अब यसरी गयौँ भनेर चाहिँ जान्छौँ।
अनि ससुरालीमा त्यसो भागम भाग गर्दा के गर्नुभयो? बेलुका आएर बिहानै हिँड्दा त केही भन्नु भएन?
अब यस्तो हुन्छ। अब अहिले
अच्छा, यता ज्वाइँलाई भन्दा पनि छोरीलाई केही भन्नुभयो कि भएन?
कति हतार भनेको अब तपाईँले देख्नुभयो होला, अब कति बिजी छ, इन्टरभ्यू हुन्छ, अब यता साथीभाइलाई पनि अलिकति भेट्नु पर्यो, संस्थालाई पनि अलिक काम दिनै पर्यो, फेरि आफ्नो रोजीरोटीको ड्युटी पनि गर्नै पर्यो होइन। एकदम भागमभाग दौडादौड जस्तो भएको छ।
ए भनेर त्यसरी भन्नुभयो अनि आउनुभयो।
त्यसरी भनेर सम्झाएँ अनि हिँड्यौँ। चिया खाँदा खाँदै भनेको त्यही पनि सम्झाउने टाइम पनि छैन, त्यही चिया खाँदै अनि सम्झाउँदै आयौँ।
जस्तै बखतजी चाहिँ तपाईँहरूले नै बखतजीलाई कतै काम लगाइदिएको थिएँ भन्ने कुराहरू सुने नि अघि हो, सुरुमा आएर हजुरलाई भेट्नुभयो हो?
त्यो उनको दाइ र भाउजूले यहाँ ल्याउनु भएको थियो।
हजुर।
त्यसपछि भाइ पढ्दै थिए, पछि उनीहरूको अब पारिवारिक के भयो थाहा भएन। पछि दसैँमा ऊ चाँडै घर गइसकेपछि हामी दसैँ अगाडि रुकुमको महोत्सव थियो, महोत्सवमा चाहिँ उसको नि नाम थियो होइन, मैले अब भाइ हो होइन नाम राखेर हामी गयौँ।
पछि
उसले दसैँ पनि मानेन, मैले पनि मानेन। हाम्रो पूर्व अध्यक्ष ज्याक दाईदेखि यस हामी 6-7 जना गयौँ यताबाट। त्यतिखेरदेखि नै ऊ मसँग बस्यो। त्यसपछि मैले
उसले चाहिँ के भनेको थियो भने, अनि पहिला खासै त्यति राम्रो पनि छैन मेरो परिवारमा होइन, मलाई चाहिँ एउटा जागिर खोजिदिनु पर्यो दाइ, म अब छुट्टै बस्छु भनेको थियो। अनि त्यहाँबाट अब के गर्नु भाइ भन्ने बित्तिकै सानो मान्छेलाई काम पनि पाइँदैन, काम पाइहाल्यो भने त्यही नाइट ड्युटी अब डान्स बार या मा अथवा क्लबमा डान्स गर्ने मात्रै हो, अरू त खासै म गर्न सक्दिनँ भन्नुभयो। दाइ त्यही भए पनि हुन्छ भन्यो। अब नाइट ड्युटी बस्ने भयो, नाइट ड्युटी गर्ने भएपछि जहाँ पायो त्यहीँ बस्न पनि अप्ठ्यारो होइन, अब जहाँ पायो त्यहीँ ल पुऱ्याइदिँदा पनि पुऱ्याइदिँदैन, अलिकति परिवारसँग बस्दा अप्ठ्यारो पनि हुने। अनि त्यसपछि म छुट्टै बस्नुपर्छ नि त, तिमी त्यसरी गर्नु मिल्दैन, तिमी वहाँ किर्तिपुर बस्छौ भने किर्तिपुर बस्थ्यो होइन। अनि भनेपछि उसले होइन दाइ म त तपाईँसँगै बस्ने, तपाईँले व्यवस्था गरिदिनु न भने उसले ऊ बस्ने ठाउँमै अब कति 1-2 महिना होइन राख्यो, काम गर्यो।
3-4 महिना बस्यो।
अनि पछि चाहिँ अनि उसको
त्यस्तै भएपछि होइन छोड।
चक्कर गऱ्यो अलिअलि, अब भनौँ न त्यस्तो भएपछि अब यो प्रेममा परेको मान्छे जे पनि के गर्ने हो के गर्ने हो भन्ने जस्तो अलिकति हेर भाइ, अब तिमी हामीसँग मसँग यसरी नबस, म अब तिम्रो जिम्मा लिन सक्दिनँ, अब तिमी बरु छुट्टै बस, अब म चाँडै बिहे पनि गर्दै प्लान छ हाम्रो, अब बिहे आउने बित्तिकै तिमीलाई जाऊ भन्न पनि अप्ठ्यारो होइन, तिमी यस्तो अलिकति पहिला राम्रो यताउति थियो भाइ भनेर राखेको, अब यसरी लभसभ गर्न थालेपछि त भोलि के होला, अब आफ्नो बन्दोबस्त आफै गर भन्ने किसिमले उहाँले भन्नुभयो। अनि त्यसपछि ऊ छुट्टै बस्न थाल्यो। अनि त्यसपछि अनि त्यही लभ गराएको केटी यही रहेछ क्यारे, ए अहिले प्रतिभा नै रहेछ क्यारे। अनि उही लभ गर्ने अनि यताउति अनि उनीहरू बोल्ने फोनमा, अब सुत्नलाई डिस्टर्ब हुन्छ नि त, त्यस कारणले अनि उहाँले व्यवस्था गर भन्नुभएको थियो।
भनेपछि उहाँले मलाई चाहिँ भन्नुभएको जस्तो लाग्यो है बखतजीले, धेरै भएको छैन, 4-5 दिन अगाडि हामी उहाँको घरमा बहिनीको लागि नागरिकता बनाउन जाँदाखेरि होइन, उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, दिदी म सुरुमा आएर हजुरलाई थाहा छ कसरी बस्या, म चाहिँ म जस्तै एउटा दाई हुनुहुन्थ्यो, मलाई अति माया गर्नुहुन्थ्यो, सायद उहाँ हो कि होइन मलाई थाहा भएन, तर मलाई भन्नुभएको थियो है इन्टरभ्यूमा, नभने नि सुन्नु भएको छ भने बखतजीले सुन्नु होला होइन, उहाँ नै भन्नुभयो होला सायद भन्छ है, म जस्तै दाई हुनुहुन्थ्यो भनेको, अनि कस्तो तिमी जस्तै होचो भने, तपाईँ जस्तै भने मैले, म जस्तै होचो दाई हुनुहुन्थ्यो अनि मलाई एकदम माया गर्नुहुन्थ्यो, सुरुमा आएर त म उहाँसँग बस्या हो नि त त्यतिखेर उहाँले भन्नुभयो कि मलाई आफ्नो दाई भाउजू यसो भयो भनेर भनेपछि दाई भाउजू छोडेपछि त्यस्तो भएर म दाईसँग बसेँ, मलाई अति माया गर्नुहुन्थ्यो नि दी भनेर आजभन्दा 5-6 दिन अगाडि होला कुरा निकाल्नु भएको थियो कि यस्तै घरको कुरै कुरामा, त्यस्तै हामी दुःख सुख कुरा गर्ने क्रममा सायद तपाईँलाई नै भन्नुभएको होला उहाँले जस्तो लाग्यो है मलाई चाहिँ।
अब त्यस्तो हो भने उसले पनि मलाई
सम्झी चाहिँ रहनु भएको छ जस्तो लाग्यो।
अहिलेसम्म कम्तीमा जस्तै बिजी भयो भने बेलुका त बिजी हुँदैन नि, एक कल मलाई फोन नगरे नि
हो हो, जति बिजी भयो नि माया गर्ने मान्छेलाई कल गर्न बिजी भइँदैन।
कल गर्न सकिनु पर्ने, कल सकिन्छ। सङ्घमा म यस्तो भएँ है दाइहरू यता हेर्नु होला, म सङ्घको नाम लिन्छु यताउता होइन, साथी मलाई नगरे नि अरू उसलाई अनि अरूलाई यसो हुन्थ्यो कि
नभए सँगलाई पनि अलिकति सहयोग आउँछ कि भनेर।
तर हजुरसँग बस्या भनेर भन्नुभएको थियो, होचो दाइ म बस्या भनेपछि हजुर नै हो, म जस्तै दाइ खुब माया गर्नुहुन्थ्यो भनेर तारिफ चाहिँ गर्नुभएको थियो कि फेरि मलाई भन्नुभएको थियो।
त्यो भन्नु होला। अब पछाडि के भन्यो भन्ने कुरा भन्दा नि अब अगाडि उसलाई यहाँसम्म ल्याउने प्लेटफर्म त मैले दिएको हो होइन, उनको बाबाआमाले उसलाई जन्म दियो अनि त्यसपछि यहाँसम्म ल्याउने प्लेटफर्म त मैले दिएको। अनि संस्थामा आबद्ध भएपछि संस्थाको भएपछि आफ्नै क्याटेगोरी आफ्नै कद भएपछि त प्लेटफर्म मैले दिनु पऱ्यो। त्यतिखेर म महासचिव नै थिएँ होला।
ओके, हजुर दुईजनालाई हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद होइन। यति भन्दै आज चाहिँ म मेघा केसी यहाँबाट बिदा हुन चाहन्छु। So bye.